Good morning. हर बिहानी चाहिँ आजको बिहान पनि तपाईँको बिचमा केही आध्यात्मिक पुरुष, ध्यानी पुरुष र दार्शनिक पुरुषहरूले तपाईँ र मेरो जीवनको दृष्टिकोण हेरेर के विचार राख्नुहुन्छ भन्ने धारणालाई तपाईँप्रति राख्न चाहेँ, फेरि अन्यथा नलिनुहोला। धेरैपल्ट हामी जीवनमा प्राकृति मेरो हो भन्ने हिसाबले जिउँदछौँ। आध्यात्मिक पुरुष के भन्नुहुन्छ भने प्राकृति तिम्रो होइन, बरु तिमी चाहिँ प्राकृतिक हौ। जुन दिनसम्म प्राकृति मेरो हो भनेर ठान्छौ अनि यो संसारमा भएका हर प्राणीहरू मेरै लागि बनाइदिएको ईश्वरले, भगवानले, प्रभुले, परमेश्वरले भनेर ठान्छौ, त्यो दिनसम्म त तिमीले विनाशै मात्रै गर्छौ। तिमीले अरूको जीवनलाई सब्जीको भाँति प्रयोग गर्दैछौ। अरू पनि त्यति नै मूल्यवान छ यो धरतीमा जति तिमी छौ। जति तिमी यो धरतीमा जिउन चाहन्छ त्यति नै हर प्राणी पनि जिउन चाहन्छ। तिमी धार्मिकको सूत्रमा हो। तिमीले धार्मिकताको खोल मात्रै ओढेको छौ, तिमी भित्रको भेडिया भेडिया नै छ। खोल नओढ, तिमी भित्रको भेडियालाई बदल। आध्यात्मिक पुरुषहरू भन्नुहुन्छ म प्राकृतिको हो भन्ने विचारलाई ल्याऊ, प्राकृति मेरो हो भन्ने विचारलाई होइन। यो प्राकृतिको हर कुरा जिउन चाहन्छ। यो प्राकृतिमा भएका हर प्राणीहरू तपाईँ म जस्तै रमाउन चाहन्छ। तपाईँ र म बेहोसको प्रक्रियामा भएको कारणले गर्दा हामीलाई आलु टमाटर सब्जी जस्तै लाग्दैछ अनि हाम्रै लागि बनाइदिएको परमात्मा ईश्वरले खानेकै लागि बनाइदिएको सब कुरा भन्ने हामी बेग्लै धारणा पनि राख्दैछौँ। फेरि मैले कसै जो पनि लिनुहुन्छ, जो पनि यो कुरालाई सेवन गर्नुहुन्छ उहाँहरूलाई भन्न चाहेको होइन। फेरि मेरो कुरालाई अन्यथा नलिनुहोला। मैले कसैलाई भन्न चाहेको होइन, तर यहाँ सिर्फ म भन्न चाहेको म प्राकृतिको हो, प्राकृति मेरो होइन, यो होइन भन्ने एउटा बडो मिठो कुरा पनि छ। कसरी हुन सक्छ मेरो? म त हिजो अस्ति यो धरतीमा आएको, छिनभरको जीवन जिराखेको छु म। हजारौँ सालदेखि, लाखौँ सालदेखि यो प्राकृति प्राकृति नै छ। हिजो आएर यो मेरो हो भन्नु त यो सबभन्दा ठुलो मूर्खता हो नि त हाम्रो मनुष्य जातिको। हिजो यो धरतीमा म आएर सम्पूर्ण प्राकृति मेरो लागि हो र सम्पूर्ण प्राणीहरू मेरै खानाकै लागि हो भनेर हामी सोच्छौँ भने त योभन्दा ठुलो मूर्खता त के हुनसक्छ? प्राणीले आफ्नो जीवन हजारौँ सालदेखि जिराखेको छ, प्राकृतिले आफ्नो जीवन हजारौँ सालदेखि जिराखेको छ। हिजो आएको म अनि प्राकृति मेरो, यो त सबभन्दा ठुलो मूर्खता हो। भगवान् गौतम बुद्ध के भन्नुहुन्छ भने होसमा हो, सबभन्दा पहिले होसमा हो। जुन दिनसम्म तिमी होसमा आउँदैनौ त्यो दिनसम्म तिमी राम्रो काम गरेको पनि, बेहोसमा राम्रो काम गरेको पनि नराम्रै हुन्छ। यस कारणले गर्दाखेरि भन्नुहुन्छ होस र चैतन्यमा हो। प्राकृति मेरो होइन, म प्राकृतिको हुँ भनेर जीवन जियो। जुन दिन तिमी म प्राकृतिको हुँ भनेर जीवन जिउँछौ नि, म धार्मिक हो भनेर जीवन जिउँछ नि, आध्यात्मिक पुरुष के भन्नुहुन्छ थाहा छ? जुन दिनदेखि तिमी म प्राकृति मेरो हो भनेर ठान्नु थाल्छौ त्यहाँ विनाश सुरु हुन्छ। जुन दिनदेखि तिमी म प्राकृतिको हो भनेर भन्नु थाल्छौ त्यहाँ धर्म सुरु हुन्छ। अनि धार्मिक मान्छेले अरूलाई पीडा कसरी दिन सक्छ? धार्मिक मानिसले चोट अरूलाई कसरी दिन सक्छ? ऊ पनि त उसैको हिस्सा हो, ऊ पनि त प्राकृतिकै हिस्सा हो। अनि प्राकृतिको विनाश कसरी गर्न सक्छ? अनि अरूको जीवनलाई सब्जीको भाँति लिन कसरी सक्छ? जुन दिनदेखि ऊ धार्मिकताको सूत्रमा हुन्छ। अनि यो पनि भन्नुहुन्छ अरूलाई दुःख र पीडा नदिकन तिम्रो पेट अथवा तिम्रो भोजन तिमी गर्नु सक्छौ भने अरूलाई दुःख र पीडा नदेऊ भनेर भन्नुहुन्छ। फेरि मैले हर कसैलाई भन्न चाहेको होइन, यो प्राकृतिको डार्विनको थ्योरिज अनुसार अथवा है इभोल्युसनको प्रक्रियाले हेऱ्यो भने यो सबै कुरालाई हामीले खाएनौँ भने यो प्राकृतिमा त हर वन्य प्राणीले भरिन्छ त, यो प्राकृतिमा एउटा फुड चेनको सिस्टमै रहँदैन भन्ने उहाँको एउटा विचारधारा छ। यो वैज्ञानिक प्रविधिमा सही पनि हुनसक्छ, तर मेरो आफ्नो दृष्टिकोण चाहिँ धार्मिकताको भएको कारणले गर्दाखेरि यहाँ एक दुईवटा कुरा नमिल्न सक्छ। अनि नमिलेपछि यो भाइले के भनेछ कसो भनेछ भन्नेपट्टि नजानुहोला। मैले भनेको शब्द र जुन जुन महत्त्वपूर्ण कुरा छ त्योपट्टि तपाईँ जानुहोला। हजारवटा कुरा गर्दा एक दुईवटा मिस्टेक हुनसक्छ, यसको लागि मलाई क्षमा गर्नुहोला। म हर कसैलाई बिन्तीको साथमा भन्न चाहन्छु, मैले हर कसैलाई भन्न चाहेको होइन, मैले यति भन्न चाहेको यो धरतीमा भएको प्राणी पनि तपाईँ र म जत्तिकै जिउन चाहन्छ। यो धरतीमा भएको एउटा सानो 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 किरा पनि तपाईँ र म जत्तिकै यो धरतीमा जिउन चाहन्छ। त्यत्तिकै उनीहरूको जीवनमा परमात्माले मूल्य दिनुभएको होइन। एउटा सानो पत्तामा त मूल्य छ परमात्माको भने जीव जन्तुमा त कति होला। यसकारण त हिन्दू सभ्यता हर जग्गामा भगवान देख्छ त। रुख पात, किरा फारा, चरा चुरुङ्गी, हर जग्गामा हामी जो पनि हिन्दू सभ्यताबाट हुनुहुन्छ उहाँहरूले भगवान देख्छ। किन भगवान देख्छ भनेर भन्नुहुन्छ भने नि, परमात्मा हर कसैमा लुकेर बसेको छ। यो हर कसैलाई बताउन चाहन्छ हिन्दू सभ्यता। मैले फेरि हिन्दू सभ्यताले धेरै महान गर्यो, धेरै महान काम भयो भन्न चाहेको होइन। कोट्याएर हेर्नु होला, उहाँको सभ्यताको विशेषता बुझ्नु होला। एक दुईवटा मानिसहरूले उहाँको सभ्यतालाई खराब गर्न खोजे पनि छिचोलेर भित्र गहिराइमा जानुहुन्छ भने हिन्दू सभ्यताले जुन आसमान छुएको थियो, हिन्दू सभ्यताको विचारले क्रान्तिकारी थियो, सायद म अरू सभ्यतामा यति क्रान्तिकारी विचार र यति क्रान्तिकारी सोच भेट्दिनँ अहिलेसम्म चाहिँ मेरो खोजहरूमा। अनि विशेष म भन्न चाहन्छु, म प्राकृतिको हो अनि प्राकृति मेरो होइन भन्ने धारणा आध्यात्मिक पुरुष र महान पुरुषको विचार तपाईँप्रति छोड्दै, अनि मैले कसैलाई भन्न चाहेको होइन, जो जसले पनि जे गर्नुहुँदैछ तपाईँले आफ्नो जीवन जिराख्नु भएको छ, तर हो सके त होसमा आउनुहोस् भन्ने कुरा मात्रै हो है। Thank you.